प्राध्यापक डाक्टर सुरेन्द्र केसीद्वारा लिखित पुस्तक स्मृति र अनुभूति विमोचन गरिएको छ। काठमाडौँमा एक समारोहका बीच प्राध्यापक डाक्टर केसीको पुस्तक पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, नागरिक समाजका अगुवा सुन्दरमणि दीक्षित लगायतले विमोचन गर्नुभएको हो। विमोचन कार्यक्रममा डाक्टर केसीले समाज परिवर्तनका लागि लामो समय खर्चिँदा पनि परिवर्तन आउन नसकेको भन्दै सुशासन र समृद्धि प्राप्त गर्न किन सकिन भन्ने विषयमा खोजमूलक पुस्तक प्रकाशन गरेको बताउनुभयो।
राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन। त्यसको लागि राज्य होइन। राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो। मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। त्यसकारण हामीले समाजलाई बदल्न सकेनौँ। मैले त आजभोलि मेरो टिभी सोको कार्यक्रमको नामै रूपान्तरण राखेको छु। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीमरावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ, विश्वका मानिसहरूको समकक्षमा हामी किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो।
डाक्टर केसीका अनेकौं अनुसन्धानात्मक तथा विश्लेषणात्मक लेख रचनाहरू पुस्तकमा उल्लेख गरिएका छन्।